Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 3 को पार्ट 4 भिडियोलाई लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा हाम्रो क्वेसन नम्बर 3 मा छ कि सरल गर्नुहोस्। सरल गर्नुपर्ने छ 1.1 इन्टु 10 को पावर 3 प्लस 2.3 इन्टु 10 को पावर 3 लाई डिभाइड गर्नुपर्ने छ 1.7 इन्टु 10 को पावर माइनस 6 ले। अब भने हामी यसलाई गर्नतर्फ लाग्छौँ क्वेसन नम्बर 3 को कमा। अब यसमा सुरुमा के गर्नु पर्यो त, यो अंशमा रहेको सङ्ख्याहरूलाई सरल गर्नु पर्यो। सरल गर्दाखेरि के हुन्छ, दुवैको 10 को पावर 3 भएको कारणले यिनीहरूलाई साझा लिन्छौँ, लसा लिन्छौँ। त्यसपछि हामी यसमा के गर्छौँ त, यो बाँकी दुईटालाई जोडेर राखिदिन्छौँ। अब यो बाँकी दुईटालाई 1.1 र 2.3 लाई जोड्दाखेरि कति हुन्छ, 3.4 इन्टु 10 को पावर 3 छ भने यसमा 10 को पावर माइनस 6 छ। अब यो माइनस 6 माथि आउँदाखेरि प्लस 6 हुन्छ र 3.4लाई 1.7 डिभाइड गर्दाखेरि 2.0 हुन्छ। अर्थात् हाम्रो एन्सर भनेको के आयो त, 2.0 इन्टु 10 को पावर 9 चाहिँ हाम्रो यसको एन्सर आएको छ। हामी यसलाई यसरी गर्न सकियो है त। त्यसरी क्वेसन नम्बर खमा हेर्छौँ। क्वेसन नम्बर खमा भनेको छ कि 9.8 इन्टु 10 को पावर 8 माइनस 4.9 इन्टु 10 को पावर 8 छ। यसमा पनि 10 को पावर दुवैको 8 भएको कारणले साझा लिन्छ 10 को पावर 8लाई यो 9.8बाट 4.9लाई माइनस गरिदिन्छौँ। माइनस गर्दाखेरि कति आएको छ त, 4.9 र तलको हामीले अहिलेसम्म जस्ताको तस्तै लेखेर ल्याइरहेका छौँ। अब यो हुन्छ 4.9, त्यसपछि यसमा 10 को पावर 8 र 10 को पावर 7लाई घटाइदिन्छ। 7लाई घटाउँदाखेरि 10 को पावर 1 भयो भने 4.9लाई 70ले डिभाइड गर्दाखेरि 0.7 हुन्छ इन्टु 10 को पावर 1 आएको छ। अब यसलाई वैज्ञानिक सङ्केतमा लेख्नका लागि के गर्नु पर्यो त, वैज्ञानिक सङ्केतमा लेख्नका लागि हाम्रो एउटा अङ्क दशमलवभन्दा अगाडि हुनुपर्ने हुन्छ। त्यस कारणले 7लाई अगाडि लग्छौँ। 7लाई अगाडि लग्दाखेरि 10 को पावर कति हुन गयो त, 0। यसरी हामी यसलाई गर्न सक्छौँ। त्यसरी क्वेसन नम्बर गमा हेर्छौँ। क्वेसन नम्बर गमा 2.1 इन्टु 10 को पावर 6 इन्टु 4.0 इन्टु 10 को पावर माइनस 3 छ। त्यसै गरी अपन 4.2 इन्टु 10 को पावर 4 छ। अब यसमा चाहिँ बिचमा गुणन चिन्ह भएको कारणले यो सङ्ख्याहरूलाई गुणन गरिदिन्छ र यो पावर 10 आधार 10 भएको सङ्ख्याहरूलाई गुणन गरिदिन्छौँ। यो गुणन गर्दाखेरि 4.2.1 इन्टु 4 इन्टु 10 को पावर कति छ, 6 माइनस 3 गर्दाखेरि कति आएको छ त, 10 को पावर 3 आएको छ। त्यसपछि यो दुईटा मल्टिप्लाई गर्दाखेरि 8.4 आएको छ भने 8.4, यो 8.4 भयो, 8.4 अलि राम्रोसँग देखिएन छ, 8.4 अपन हरमा कति छ त, 4.2 है त, 4.2 छ यसमा, 4.2, 4.2। अब त्यसै गरी यो माइनस 4लाई माथि लग्दाखेरि यो जोडिन्छ, प्लस 4 हुन्छ र यसमा के भयो त, 8.4लाई 4.2ले डिभाइड गर्दाखेरि 2.0 हुन्छ भने 10 को पावर 3 प्लस 4 गर्दाखेरि 7 हुन्छ। यसरी यसलाई गर्न सक्छौँ। यसरी क्वेसन नम्बर घमा हेर्छौँ। क्वेसन नम्बर घमा 6.48 इन्टु 10 को पावर 5 छ अपन 2.4 इन्टु 10 को पावर 4 इन्टु 1.8 इन्टु 10 को पावर माइनस 2 छ। अब यसलाई पनि गर्छौँ हामी। यसलाई गर्नको लागि सुरुमा यिनीहरूलाई मल्टिप्लाई गर्नु पऱ्यो। यिनीहरूलाई मल्टिप्लाई गर्दा 4.2 2.4 इन्टु 1.8 गर्दाखेरि 4.32 हुन्छ भने माथिकोलाई के गर्छौँ, यो 10 को पावर 5 छँदैछ, 4बाट 2 माइनस गर्दाखेरि 2 हुन्छ, माथि जाँदाखेरि फेरि माइनस 2 हुन्छ भनेको 5बाट 2 घटाउँदाखेरि कति भयो, 10 को पावर 3 भयो। त्यसै गरी 6.48लाई 4.32ले डिभाइड गर्दाखेरि 1.5 हुन्छ। यसलाई यसरी गर्न सकियो। त्यसै गरी अब हामी जान्छौँ क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा भनेको छ कि Question number 4। Question number 4 मा भनेको छ एउटा ट्याङ्कीमा 3.2 इन्टु 10 टेनको पावर 4 लिटर पानी छ। सो ट्याङ्कीमा 1.3 इन्टु टेनको पावर 3 लिटर पानी छ भने दोस्रो ट्याङ्कीमा यति छ भने दुवै ट्याङ्कीमा गरी जम्मा कति होला भनेर सोधेको छ। क्वेसन नम्बर 4 को यसले गर्नु छ। पहिलो ट्याङ्कीमा भएको पानी कति छ? 3.2 इन्टु टेनको पावर 4 लिटर। त्यसै गरी दोस्रो ट्याङ्कीमा भएको पानी कति? 1.3 इन्टु टेनको पावर 3 लिटर छ भने जम्मा पानी भनेको अब पहिलो ट्याङ्की र दोस्रो ट्याङ्कीमा भएको सबै पानीलाई जोड्नु पर्यो। जोड्दाखेरि जम्मा पानी is equal to 2.3.2 into टेनको पावर 4 0.13 इन्टु टेनको पावर 4, टेनको पावरलाई दुवैलाई 4 बनायो। यसरी गरिसकेपछि 3.2 प्लस 0.13लाई जोडिदिन्छ इन्टु टेनको पावर 4। यो दुवैलाई जोड्दाखेरि कति हुन्छ त? 3.33 इन्टु टेनको पावर 4 लिटर चाहिँ जम्मा पानी हुने रहेछ। यसरी यसलाई गर्न सकियो। फेरि क्वेसन नम्बर 5मा हेर्छौँ। अब क्वेसन नम्बर 5मा भनेको छ कि 2.7 इन्टु टेनको पावर 9 किलोमिटर टाढा पुग्नुपर्ने एउटा रकेटले 1.35 इन्टु टेनको पावर 9 दूरी पार गरिसक्यो भने अब कति दूरी बाँकी रह्यो पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 5मा। यसलाई गर्छौँ हामी। क्वेसन नम्बर 5को लागि यहाँ रकेटले जम्मा पार गर्नुपर्ने दूरी भनेको कति छ? 2.7 इन्टु टेनको पावर 9 किलोमिटर पार गरिसकेको कति छ? 1.35 इन्टु टेनको पावर 9। बाँकी दूरी भनेको पार गर्न बाँकी दूरी भनेको यो जम्मा पार गर्नुपर्ने दूरीबाट पार गरिसकेको दूरीलाई घटाउँदाखेरि के भन्छ? बाँकी पार गर्न बाँकी दूरी आउँछ। 2.7 इन्टु टेनको पावर 9बाट 1.35 इन्टु टेनको पावर 9लाई माइनस गर्दाखेरि कति हुन्छ त? त्यसमा घटाउँदाखेरि कति हुन्छ? 1.35 हुन्छ र टेनको पावर 9 बाँकी छँदैछ। अर्थात् बाँकी पार गर्न बाँकी दूरी भनेको 1.35 इन्टु टेनको पावर 9 रहेछ। यसरी यसलाई गर्न सकियो। अब त्यसै गरी क्वेसन नम्बर 6मा हेर्छौँ हामी। क्वेसन नम्बर 6मा के भनेको छ त? क्वेसन नम्बर 6, 9.6 इन्टु टेनको पावर 6 लिटर पेट्रोललाई 1.6 इन्टु टेनको पावर 3 लिटरका कतिवटा बराबर ट्याङ्कीमा राख्न सकिएला भनेको छ क्वेसन नम्बर 6मा। यसलाई गर्छौँ अब हामी। क्वेसन नम्बर 6, यहाँ जम्मा पेट्रोल भनेको कति छ? 9.6 इन्टु टेनको पावर 6। एउटा ट्याङ्कीमा राख्न सकिने पेट्रोल भनेको कति छ? 1.6 इन्टु टेनको पावर 3 लिटर छ। ट्याङ्कीको सङ्ख्या चाहिँ कति चाहियो त यही साइजको भन्दाखेरि यहाँ ट्याङ्कीको सङ्ख्या is equal to 9.6 into टेनको पावर 6 अपन 1.6 इन्टु टेनको पावर 3 गरियो। यो कसरी भने जम्मा पेट्रोललाई अंशमा र एउटा ट्याङ्कीमा कति पेट्रोल अट्छ त्यसले हरमा राख्नु पर्यो, जसले गर्दा पेट्रोलको ट्याङ्कीको सङ्ख्या आउनेछ। अब यसले हिसाब गर्दाखेरि 9.6ले 1.6ले डिभाइड गर्दाखेरि 6 आउँछ इन्टु टेनको पावर 6, यो 3 माइनस हुन्छ भागमा गएको कारणले 6.0 इन्टु टेनको पावर 3वटा चाहिँ हुने रहेछ ट्याङ्की। त्यतिवटा ट्याङ्की चाहिँ आवश्यकता हुने रहेछ। अब यसलाई चाहिँ वटामा लाग्नका लागि हामी दशमलव वैज्ञानिक सङ्केतलाई दशमलव सङ्ख्यामा लेखिदिन्छौँ। 6 पोइन्ट दसको पावर 3 भनेको कति हो? 1000 हो। 6 इन्टु 1000 गर्दाखेरि 6000वटा चाहिँ ट्याङ्कीको आवश्यकता पर्ने रहेछ है त। अब क्वेसन नम्बर 7मा हेर्छौँ हामी। क्वेसन नम्बर 7मा के भनेको छ? एउटा पोखरीमा 1.8 इन्टु टेनको पावर 8 लिटर पानी छ। यदि 1.6 इन्टु टेनको पावर 5 लिटर पानी खोलाले खोलेर पठायो भने पोखरीमा कति पानी बाँकी रहन्छ, वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। अब यसलाई हामी गर्छौँ यसरी। यहाँ पोखरीमा रहेको जम्मा पानी कति छ? 1.8 इन्टु टेनको पावर 8। त्यसै गरी खोलेर पठाएको पानी भनेको 1.6 इन्टु टेनको पावर 5। बाँकी पानी भनेको जम्मा पानीबाट खोलेर पठाएको पानी घटाउनु पर्यो। 1.8 इन्टु टेनको पावर 8 माइनस अब यसलाई 1.6 इन्टु टेनको पावर 5लाई पनि टेनको पावर 8 बनाउनु छ। त्यस कारणले यो 1लाई पोइन्टभन्दा पछाडि लग्दाखेरि एकले बढ्छ 6 हुन्छ, अगाडि दुईवटा जेरो छाप्दाखेरि 2 नै बढ्छ 6 7 8 हुन्छ। अब 1.8बाट 0.0016ले माइनस गर्दाखेरि कति हुन्छ? 1.7984 into 10को power 8 litre चाहिँ यसको एन्सर आउने रहेछ। हामी यसलाई यसरी गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।